भ्रष्टाचारको एउटा फाइल खोल्दैमा सरकारको सफलता भन्न मिल्दैन। ठूला नेता निलम्बन पर्नुमा आफ्नो पनि भूमिका रहेको रवि लामिछानेको भनाई। देउवा, ओली र प्रचण्ड पनि दोषी देखिए कारबाही गर्नुपर्ने। माओवादीलाई भाग नपुगेकै कारण भुटानी शरणार्थी प्रकरण बाहिर आएको गोविन्द केसीको दाबी। पञ्चायतकालका मन्त्रीदेखि हालका मन्त्री र राष्ट्रपतिसम्मको सम्पत्ति छानबिन गर्न बाबुराम भट्टराईको माग। सरकार कसैले भत्काउन सक्दैन, 5 वर्ष अगाडि बढ्छ, तर भुटानी प्रकरणमा सरकारले गलत गरे समर्थन दिइरहन नसक्ने माधव नेपालको भनाई। नयाँ नक्सा जारी भएपछि संविधानको अङ्ग बनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दाबी। लडाकु घोटाला सहित सबै काण्ड छानबिन गर्न एमालेको माग। एमाले बैठक 3वटा बैठकमा अनुपस्थित भए कमिटीबाटै हटाइने। बालकृष्ण खान निलम्बनमा परे पनि शेरबहादुर देउवाको मौनता दबाब बढाउँदै महामन्त्री। देशका भ्रष्टाचारीहरूलाई जेलमा नकोचेसम्म आफू बोलिरहने ऋषि धमलाको भनाई। नेता होइन जनता बचाउने अभियानमा सरकार लागेको मन्त्री गुरुङको भनाई। देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने मन्त्री किराँतीको तर्क। जनताले महसुस गर्ने गरी काम गर्ने गण्डकीका मुख्यमन्त्री पाण्डेको प्रतिबद्धता। औचित्य पुष्टि गर्न नसके पार्टी विघटन गर्न घनश्याम भूषालको तर्क। पानी नपरेपछि पालुङटारका बासिन्दाले गरे मर्स्याङदी दोभानमा जलधारा। 11 घण्टापछि हाइटेन्सन लाइनको पोलबाट ओर्लिए युवक। चक्कु प्रहार गरेर लमजुङमा एक युवकको हत्या। दुबईबाट आएका 3 जना 15 तोला सुनसहित पक्राउ। सुन लिन आएका पनि प्रहरीको फन्दामा। पछिल्लो 24 घण्टामा थप 37 जनामा कोरोना संक्रमण पुष्टि। साउन यता वैदेशिक रोजगारमा जान 6 लाख जनाले लिए श्रम स्वीकृति। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 वैशाख महिनाको 31 गते आइतबार, इस्वी सम्म 2023 मे 14 तारिक। यसैगरी आज जेठ कृष्ण दशमी तिथि पनि रहेको छ। दर्शकबिन, यति बेला नक्कली भुटानी प्रकरणले गर्दा देश नै हलचल भइरहेको छ, देशैभरि नै आन्दोलन भइरहेको छ। विशेष गरी नक्कली भुटानी प्रकरणको पछिल्लो अपडेट के कस्तो रहेको छ त यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक भने अवश्य गरिदिनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। भ्रष्टाचारको एउटा फाइल खोल्दैमा सरकारको सफलता भन्न नमिल्ने रवि लामिछानेको तर्कको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको नै सफलता भन्न नसकिने बताएका छन्। शनिबार काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाकछोप विरुद्ध वृहत आन्दोलनमा पत्रकारहरूसँग कुरा गर्दै उनले एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्दा अलि धेरै हुने बताएका छन्। अन्य धेरै लाइनमा रहेका काण्डहरूको पनि अनुसन्धान भए सरकारको सफलता मान्ने उनको तर्क रहेको छ। सभापति रवि लामिछानेले नक्कली भुटानी प्रकरणमा ठूला नेताहरू पक्राउ पर्नु र पार्टीबाट निलम्बनमा पर्नुमा आफूहरूको पनि भूमिका रहेको बताएका छन्। शनिबार भ्रष्टाचार विरोधी प्रदर्शनमा सहभागी हुन नक्साल स्थित नारायण चौर पुगेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयका कारण अन्य दलहरू दबावमा परेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गत महिना लेनदेन सम्बन्धी अडियो सार्वजनिक भएपछि सांसद ढाका कुमार श्रेष्ठलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेको थियो। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्नुमा र नेकपा एमाले पार्टी सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गर्नुमा आफूहरूको भूमिका रहेको पनि लामिछानेको तर्क रहेको छ। काठमाडौँको नक्सालमा भ्रष्टाचार विरुद्ध हिजो शनिबार ठूलो प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागी नागरिक अगुवा तथा चिकित्सक डाक्टर गोविन्द केसीले नक्कली भुटानी प्रकरणमा ठूला नेताहरू पनि जोडिएको आशंका गरेका छन्। ठूला नेताको आँट नपाई अरू नेताहरूले भ्रष्टाचारको हिम्मत नगर्ने पनि उनको भनाई रहेको छ। वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टीलाई भ्रष्टाचार गर्ने भाग नपुगेका कारण अहिलेको भुटानी प्रकरण बाहिर ल्याएको दावी गरेका छन्।
केसीले कोही पनि पार्टी भ्रष्टाचार गर्नबाट ओभानो नरहने पनि स्पष्ट पारेका छन्। आन्दोलनमा बोल्दै केसीले भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गर्न सरकारले खुट्टा कमाउन नहुने पनि बताएका छन्। उनले भने, भुटानी काण्डमा छानबिन विस्तृत हुनुपर्छ, निष्पक्ष हुनुपर्छ। शीर्ष नेता पनि दोषी पाइयो भने उनीहरूलाई पनि कारबाही हुनुपर्छ। देउवा, ओली, प्रचण्ड पनि दोषी पाइयो भने उनीहरूलाई पनि कारबाही हुनुपर्ने गोविन्द केसीको माग रहेको छ। यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अधिकार सम्पन्न छानबिन समिति बनाएर पञ्चायतकालका मन्त्रीदेखि हालका मन्त्री र राष्ट्रपतिसम्मको सम्पत्ति छानबिन गर्न आग्रह गरेका छन्। शनिबार माइतीघर मण्डलामा भएको भ्रष्टाचार विरोधी धरना कार्यक्रममा बोल्दै भट्टराईले देशमा अस्थिर सरकार भएका कारण भ्रष्टाचारमाथि कारबाही हुनेमा शङ्का गर्ने ठाउँ रहेको पनि बताएका छन्। उनले भने, मैले संविधान जारी गर्ने दिन 2072 साल असोज 3 गते संविधान सभा हल बाहिर आएर यो संविधान आधा भरी र आधा खाली छ भन्नुको अर्थ हाम्रो यो राज्यको जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली रहेको छ त्यसमा कैयौं त्रुटि रहेका छन्। त्यसले कुनै पनि दललाई बहुमतको सरकार बनाउन दिँदैन। यो कुरा दुईटा चुनावले पुष्टि गर्यो। त्यसकारण अस्थिर सरकार भएपछि गठबन्धन जोगाउनकै लागि कार्यकारी प्रमुखले वा प्रधानमन्त्रीले जोखिम उठाउन सक्दैन। उनले कानुनमा अपराधीलाई उन्मुक्ति दिने छिद्रहरू रहेको बताउँदै राज्यले खुट्टा नकमाइकन भ्रष्टाचारीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूहरूले समाजवादी मोर्चा बनाउने तयारी गरिरहेको बताएका छन्। नेकपा यसको उपत्यका विशेष प्रदेश कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै वाम शक्तिहरूलाई गोलबन्द गराउन खोजेको उनको तर्क रहेको छ। साथै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी प्रकरणमा सरकारले गलत गर्न खोजे समर्थन फिर्ता लिने चेतावनी पनि दिएका छन्। पार्टीको उपत्यका र सम्पर्क विशेष प्रदेश कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले शरणार्थी प्रकरणमा अहिलेसम्म सरकारले राम्रो काम गरेको र पार्टीको समर्थन रहेको भन्दै गलत काम गर्न खोजे साथ दिनुपर्छ भन्ने बाध्यता नरहने स्पष्ट पारेका छन्। उनले उक्त प्रकरणमा सरकारले खुट्टा कमाउन नहुने भन्दै जुनसुकै अहोदामा रहेका व्यक्तिलाई पनि उन्मुक्ति दिन नहुने बताएका छन्। देशद्रोही काममा कम्युनिस्ट भनिएका व्यक्तिहरू नै संलग्न हुनु लाजमर्दो कुरा भएको पनि उनको भनाई रहेको छ। उनले सत्तामा बसेका माओवादी र काङ्ग्रेसका कतिपय व्यवहारबाट सन्तुष्ट नरहेकाले सचेत गराउन पार्टीको कर्तव्य रहेको पनि बताएका छन्। उनले अहिले पनि नेकपा ब्यौताउन तयार रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली साँचिएर आए एकै ठाउँ बस्न सकिने जिकिर पनि गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल र भारतबीचको सीमा नाकामा देखिएको समस्या कूटनीतिक पहलबाट समाधान गर्नुपर्ने बताएकी छिन्। शनिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भएको प्रश्न पारेकी हुन्। उनले भनिन्, दुई देशबीच सीमालाई सम्मान गर्नुपर्छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हुन्। हाम्रो देशको नक्सामा संसदले यो भूमिलाई समावेश गरेर त्यसको संविधानको अङ्ग बनाएपछि मुलुकको सार्वभौमता, राष्ट्रिय एकता, ऐतिहासिक रूपमै नयाँ एकताको सञ्चार भएको छ। भौगोलिक अखण्डता र देशको प्रेमप्रतिको अटल विश्वास प्रदर्शित भएको छ। कालापानीको विषयलाई व्यवहारिक निष्कर्षमा पुर्याउनका लागि काली गण्डकीको मुहान बारेमा ऐतिहासिक प्रसङ्गलाई स्मरण गर्नुपर्ने पनि उनको तर्क रहेको छ। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीमाथि हदैसम्मको सजाय गर्न माग गरेको छ। निष्पक्ष अनुसन्धानमा एमालेका तर्फबाट पूर्ण सहयोग रहने पनि पार्टीले स्पष्ट पारेको छ। पार्टी केन्द्रीय कमिटिको बैठकबाट पारित समसामयिक प्रस्तावमा यो विषय पनि उल्लेख रहेको छ। उक्त प्रकरणले अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको प्रतिष्ठामाथि नै गम्भीर प्रश्न खडा भएको पनि एमाले जानकारी दिएको छ। दोषी कोही पनि छुट्न भएन, निर्दोष कोही पनि फस्न भएन भन्ने कुरातर्फ यो बैठक गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छ। पारित प्रस्तावको चौथो बुँदामा उल्लेख रहेको छ। राज्यका वैधानिक निकायबाट गरिने यस्ता विषयको निष्पक्ष अनुसन्धानमा हाम्रो पार्टीको तर्फबाट पूर्ण सहयोग रहने पनि स्पष्ट पार्न चाहन्छ। एमाले लडाकु शिविर घोटाला लगायत चर्चामा आएका सबै काण्डको निष्पक्षतापूर्वक छानबिन अगाडि बढाउन सम्बद्ध निकाय समक्ष आह्वान पनि गरेको छ। यस्ता घटनाको निष्पक्ष छानबिन र दोषीलाई कानुनको दायरामा नल्याउँदा लोकतान्त्रिक प्रणाली, राजनीति नेतृत्व र पार्टीहरूमाथि नै प्रश्न उठ्ने स्थिति सिर्जना भएको पनि एमाले जानकारी दिएको छ। यसैगरी 3 दिन पार्टीको केन्द्रीय कार्यालय च्याछलमा बसेको बैठकले पदमा बस्न मरिहत्ते गर्ने तर जिम्मेवारी वहन नगर्ने प्रवृत्ति बढेको निष्कर्ष निकालेको छ। बैठकपछि प्रवक्ता पृथ्वी सुब्बा गुरुङले निरन्तर पार्टीको 3वटा बैठकमा अनुपस्थित हुनेलाई हटाउने निर्णय भएको पनि जानकारी दिएका छन्। कमिटीमा हरेक पदाधिकारी थपे पनि हटिसकेपछि नथप्ने उनको तर्क रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड प्रहरीले पक्राउ गरेको 5 दिन बित्दा समेत पार्टीले उनलाई निलम्बन गरेको छैन। बिहिबार बसेको कांग्रेसको पदाधिकारी बैठकले पनि उनलाई तत्काल कारबाही नगर्ने निर्णय गरेको थियो। यही प्रकरणमा मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीलाई भने पार्टीले निलम्बन गरिसकेको छ। तर सत्तासीन दल कांग्रेसले भने खाँडप्रति उदारता देखाएको कांग्रेसभित्रैका नेताहरूको बुझाइ रहेको छ। खाँडलाई निलम्बन गर्ने र नगर्ने भन्ने बारे कांग्रेसभित्र पनि दुई किसिमको धारणा रहेको छ। सभापति निकटका मानिस खाँडलाई तत्काल निलम्बन नगर्ने भन्ने पक्षमा देखिएका छन् भने महामन्त्रीहरू तत्काल निलम्बन गरेर छानबिनमा सहयोग गर्नुपर्ने पक्षमा रहेका छन्। यो अवस्था कतिसम्म स्पष्ट रहेको छ भने महामन्त्री द्वयले शनिबार काठमाडौँका दुई ठाउँमा भएको भ्रष्टाचार विरोधी प्रदर्शनमा सहभागी हुन जनतालाई आफै निम्ता दिएका थिए। यसले पनि कांग्रेसमा खाँडलाई हेर्ने दृष्टिकोणमा देखिएको ध्रुवीकरणको किस्सा बुझ्न सकिन्छ। बिहिबार बसेको पदाधिकारी बैठकमा पनि खाँडलाई निलम्बन गर्ने नगर्ने भन्ने बारे धारणा बाँचिएको थियो। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमलाले देशका भ्रष्टाचारीहरूलाई जेलमा नकोचेसम्म आफूले देशव्यापी रूपमा भ्रष्टाचारीहरूको विरुद्धमा बोलिरहने बताएका छन्। हिजो शनिबार धादिङ बेसीमा आयोजित धार्मिक महोत्सवलाई सम्बोधन गर्दै धमलाले यस्तो उद्घोष गरेका छन्। उनले भने, जबसम्म यो देशका भ्रष्टाचारीहरूलाई जेलमा कोच्न सकिँदैन तबसम्म म बोलिरहनेछु, म जनताको बीचमा रहनेछु। यहाँ नेपाल किन विकास भएन? नेपालमा 3 पटक क्रान्ति भयो, नेपाली जनताको सहभागितामा क्रान्ति भएको हो। नेताहरूले क्रान्ति गरे तर विकास गर्न सकेनन्, भ्रष्टाचार मात्रै गरे। मान्छेको जीवन भनेको मरेर नै जाने हो, हामी खाली हात आएका छौँ, खाली नै जाने हो। उनले अब देशमा भएका विकृति र विसङ्गतिको विरुद्धमा आफूले बुलन्द आवाज उठाउने पनि बताएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकार अहिले जनता बचाउने अभियानमा लागिरहेको बताएका छन्। उनले नेता बचाउने भन्दा पनि जनता बचाउने कुरा ठूलो रहेको बताएका छन्। भुटानी प्रकरण महाअपराध भएको भन्दै उनले यो सामान्य घटना नभएको पनि बताएका छन्। उनले घटनामा संलग्न जोसुकै भए पनि कानुनी दायरामा ल्याइने तर्क दिएका छन्। भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीति, पार्टी हुँदैन भन्ने मान्यता स्थापना गर्न र सुशासन स्थापनाका लागि अहिलेको सरकार लागेको छ। उनले भने, नक्कली शरणार्थीको विषयमा दबाब आइरहेको बताउँदै उनले जतिसुकै दबाब आए पनि सुशासन स्थापना गर्ने बाटोमा सरकार अग्रसर हुने बताएका छन्। नेपाली कांग्रेसका उपसभापति समेत रहेका गुरुङले भ्रष्टाचारको मुद्दामा नेताहरू मुछिएको घटनाबारे पार्टीभित्र छलफल भइरहेको पनि जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँको एक कार्यक्रममा मन्त्री किराँतीले नक्कली भुटानी प्रकरणले नेपाली सभ्यतामाथि नै धोका भएको बताएका छन्। नेपालीलाई सुख, नेपालको विकास र समृद्धि होस् भनेर लोकतन्त्र ल्याएको भन्दै उनले अहिले लोकतन्त्रमा लुटतन्त्र चलेको टिप्पणी गरेका छन्। अब ढिलो नगरी ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने र यसमा आम नागरिक बीच एकता हुनुपर्नेमा उनले जोड दिएका छन्। हिजो देशको गृह प्रशासन चलाउनेहरू नागरिकलाई शरणार्थी बनाएकै कारण जेलमा रहेको पनि उनको भनाइ रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनताले अनुभूति हुने गरी काम गर्ने बताएका छन्। नेपाली कांग्रेस बागलुङले आयोजना गरेको भेटघाट कार्यक्रममा उनले आगामी नयाँ आर्थिक वर्षमा आउने बजेटमा जनताको आवश्यकतासँग जोडिएका कार्यक्रम समावेश हुने बताएका छन्। आगामी आर्थिक वर्षको बजेट जनताका आवश्यकताका आधारमा आउँछ, किनकि छरे जस्तो बजेटले विकास हुन सक्दैन। जनताले देख्ने र महसुस गर्ने गरी काम गर्नेछौँ। उनले भने, साना योजना र कामका लागि स्थानीय सरकारसँग समन्वय गर्ने पनि मुख्यमन्त्री पाण्डेको भनाइ रहेको छ।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले विभाजनको औचित्य पुष्टि गर्न लाग्नुपर्ने बताएका छन्। नेकपा यसको उपत्यका विशेष प्रदेश कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै ओली विरुद्ध लडेकाहरूले पार्टी विभाजनको औचित्य पुष्टि भइसकेको उल्लेख गरेका छन्। गएको निर्वाचनमा बाँकी औचित्य पुष्टि गर्न नसकेको उनको भनाइरहेको छ। संसद र संविधान आफूहरूले जोगाएको बताए नेता भूषालले भने ओलीले कम्युनिस्ट पार्टीदेखि संसदसम्म विघटन गरे। ओलीको समर्थक को हुन्, किन यसो गरे भन्ने कुरा इतिहासभरि खोजी भइरहन्छ। त्यसैले औचित्यमाथि प्रश्न उठाउने होइन, अर्को कोणबाट छलफल गरौँ। मैले अन्त पनि भन्ने गरेको छु, औचित्य छैन भने यो समाजवादी पार्टी विघटन गरौँ। मार्क्स र क्रान्तिकारीहरूले औचित्य नभएको कुरा बोकेर हिँड्न हुन्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। औचित्य छैन भने यो समाजवादी पार्टीमा लाग्नु हुँदैन, सल्लाह गरेरै छाड्नुपर्छ। उनले अहिले सत्यलाई असत्यले हराइराखेकाले क्रान्तिकारीहरू घरमा बस्न नहुने बताएका छन्। इतिहासको सबैभन्दा ठूलो सम्भावना गुमाएर ओली र ओली गुटले गरेको आरोप पनि उनको रहेको छ। लामो समय खडेरी परेपछि वर्षातको कामना गर्दै पालुङटारका बासिन्दाले पूजा गरेका छन्। पालुङटार 4का बासिन्दाले शनिबार मर्स्याङदी र चेपेको दोबान स्थित शिवजीको मन्दिरमा पूजा आजा र जलधारा गरेका हुन्। पानी माग गर्दै वरुण, मेघ, इन्द्र देवी र शिवजीको पूजापाठ गरिएको पण्डित रोहिणी प्रसाद पौडेलले जानकारी दिएका छन्। खडेरी पर्यो, बाली सुक्यो, पानी पारिदिनुस् भनेर भगवानसँग प्रार्थना पनि भयो। उनले भने खडेरीले गर्दा खेतीबाली लगाउन नपाएको र लगाएको बाली पनि सुक्न थालेपछि चिन्तित किसानहरूको शुक्रबार भेला भएको थियो। भेलाले देवताहरूको पूजा गर्ने निर्णय गरेको स्थानीय श्यामप्रसाद देवकोटाले जानकारी दिएका छन्। मोरङको बुढीगंगामा बिजुलीको हाइटेन्सन लाइनको खम्बा पोलमा चढेका एक पुरुष 11 घण्टापछि ओर्लिएका छन्। सडक किनारमा टेवा पर्खाल निर्माणमा रोक लगाउन माग राखेका बुढीगंगा गाउँपालिका 7 डङ्ग्राहाका 40 वर्षीय दिनेश माझी शनिबार बिहान 6 बजेदेखि 1,32,000 भोल्टको प्रसारण लाइनको खम्बामा चढेका थिए। उनी अपराह्न 4:30 बजे ओर्लिएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिएका छन्। खम्बामा चढेका व्यक्तिले गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगर र उपाध्यक्ष अमृता कुमारी गच्छेदार आएर काम रोक्ने प्रतिबद्धता जनाउनु पर्ने माग गरेका थिए। अध्यक्ष थापा मगरले उनी पोलमा चढेको ठाउँमा पुगेर उनको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि माझी खम्बाबाट तल झरेको डीएसपी दाहालले जानकारी दिएका हुन्। लमजुङ प्रहरीले हत्या आरोपमा एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लमजुङको मध्य नेपाल नगरपालिका 8 स्थित मिदिम खोला जलविद्युत आयोजनामा कार्यरत खोटाङ घर भएका 30 वर्षीय अर्जुन रमतेल रहेका छन्। शुक्रबार राति करिब 10:30 बजे उनले सोही जलविद्युत आयोजनामा कार्यरत उदयपुर गाईघाट घर भएका 25 वर्षीय सुनिल श्रेष्ठलाई बायाँ खुट्टाको घुँडामा चक्कु प्रहार गरी घाइते बनाएका थिए। गम्भीर घाइते श्रेष्ठलाई उपचारका लागि पोखरा लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि गण्डकी हस्पिटल पोखरामा राखिएको र रम्तेललाई कास्की प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय लमजुङमा पठाएको जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि लमजुङ प्रहरीको भनाइ रहेको छ। दुबईबाट काठमाडौँ आइपुगेका 3 जना करिब 15 तोला सुनसहित पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको विमानबाट शनिबार काठमाडौँ आइपुगेका उनीहरूलाई भन्सार क्षेत्रमा खानतलासी गर्दा सुन बरामद भएको छ। पक्राउ पर्नेमा मध्यपुर थिमीका सुमन मगर, झापाकी विमला दर्जी र बुटोलकी सिर्जना रायमाझी रहेका छन्। विमानस्थलको भन्सार क्षेत्रमा चेक जाँच गर्दा सुमनको साथबाट 55 ग्राम सुन बरामद भएको थियो। त्यस्तै विमला र सिर्जनाले ल्याएको 60-60 ग्रामको सुनको औँठी बरामद भएको विमानस्थल प्रहरी स्रोतले जानकारी दिएको छ। सोधपुछ गर्दा तिनैजनाले उक्त सुन आफूहरूको नभएको बताएका थिए। अरूको सुन बोकेर आएको बताएपछि प्रहरी उनीहरूलाई पछ्याउँदै पार्किङ क्षेत्रसम्म पुगेको थियो। पार्किङ क्षेत्रमा सुन लिन बसेका रामेछापका सुरेन श्रेष्ठलाई पनि प्रहरीले पक्राउ गरेको छ। दुबईबाट फर्किएका तिनैजनाले भरियाका रूपमा सुन ल्याएको पनि प्रहरीको बुझाइ रहेको छ। पछिल्लो 24 घण्टामा 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 247 जनामा PCR परीक्षण गर्दा 11 जना र 2167 जनामा एन्टिजेन परीक्षण गर्दा 26 जना गरी 37 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन र 14 जना निको भएर घर फर्किएका छन्। हाल देशभर कोरोनाको सक्रिय संक्रमितको संख्या 126 रहेको मन्त्रालयले जानकारी दिएको छ।
चालु आर्थिक वर्ष 2079-80 को 9 महिनामा 6 लाख नेपालीले श्रम स्वीकृति लिएका छन्। गत साउन यता 5,48,664 पुरुष र 53,489 महिला गरी कुल 6,02,153 जनाले श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। यो नयाँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिनेको कुल संख्या रहेको छ। प्रत्येक दिन 2000 भन्दा बढीले श्रम स्वीकृति लिने गरेका छन्। गत साउन महिनामा 63,039, भदौमा 76,403, असोजमा 62,706, कार्तिकमा 78,370, मक्सिरमा 68,564, पुसमा 65,464, माघमा 64,284, फागुनमा 61,845 र चैत महिनामा 61,478 जनाले विदेश जानको लागि श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क रहेको छ। सबैभन्दा बढी मलेसिया, साउदी अरेबिया, कतार र युएईका लागि श्रम स्वीकृति जारी भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।